तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभिट।
रुप्यै लेखा देउता कसम खन्या भौती धेक्या। रुप्यै लेखा देउता कसम खन्या भौती धेक्या, सबजना जाणला भणी मुइले यो गीत लेख्या, सबजना जाणला भणी मुइले यो गीत लेख्या। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभिटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी केशव भट्ट बज्या रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। यदि कसैलाई ऐल सुन्नाकी लेखा सार नाइथी, कामका व्यस्ततामा छौ भण्या ढोकाभिटलाई तमले जै बेला लै सुन्न सक्द्यौ। जै बेला तम काम सकिबर धेक्या फुर्सदमा हुन्छौ, तै बेला युट्युबका माध्यमबठे कार्यक्रमलाई सुन्न सक्द्यौ। युट्युबमा गया, ढोकाभिट खोज्या, मजासित तमले युट्युबका माध्यमबठे लै सुन्न सक्या। आज महिनाको छाड्डी बारको सोमबार हो धेक्या। छाड्डी बारका सोमबार एकैजना सर्जकका गीति रचना मात्तरी वाचन हुनान, यो कुरडी लै तमलाई थाहै छ। तबै आज देउडा सर्जक रमेश भण्डारीजीका केही उत्कृष्ट गीति रचना लेबर आइर्यौं। मान्सका जीवन भोगाइका तितामिठा अनुभव रे समाजको वास्तविक यथार्थलाई विषयवस्तु बनाइबर उनले शब्दको माला उन्ने प्रयास गरिराइछ। आजकी बसाइमा उनरा रचना मात्तरी वाचन हुन्यान। आजको कार्यक्रम लै तमलाई मन पड्ड्यो भन्ने विश्वास मैले लिइराख्यौं। भौती मिठा मिठा रचना छन् धेक्या, पक्का लै तमुनले मन पडाउन्यौ। उनरा बारेमा थप केही कुरडी मै तमलाई बतौनौ। उनरो जन्म विक्रम सम्वत 2059 साल माघ महिनाको 4 गते बाबा रतनसिंह भण्डारी रे इज्या धनादेवी भण्डारीका कोखबठे बैतडी जिल्लाको साबिकको रोडेदेवल गाविस रे हालको मेलौली नगरपालिका 4 तिताबै बामुनीमा भया हो। जन्म दिन्या इज्या अपाङ्ग भया हुनाले उनरा जीवनमा भौती असजिलै भयो। हाल उनरा दुई इज्या, बाबा रे चार भाइबहिनी गरिबर सात जनाको मौपरिवार छ। बाल्यकाल उनरो जन्मभूमिमाइ बित्यो भने पढाइ लेखाइ उनले कक्षा 1 मा श्री सुनौला प्राथमिक विद्यालय भट्टाडमा, कक्षा 2 बठे कक्षा 5 सम्म श्री ग्वाल्लेक प्राथमिक विद्यालय तारमा रे कक्षा 6 बठे बाँकी पढाइ श्री विजयपुर माध्यमिक विद्यालय तिताबै बामुनीमा हाल कक्षा 12 मा उन अध्ययन गद्दार्यान। नानाइ छनाबठे साहित्यमा उनरो विशेष रुचि थ्यो। साहित्यमा उन नेपाली रे डोट्याली दुवै भाषामा कलम चलौनान भण्या गीत, कविता, गजल, मुक्तक उनले रचना गद्दान। पछिल्ला दिनमा साहित्य सिर्जनामा उन भौती व्यस्त लै छन्। भौती उनरा रचना आइरनान कार्यक्रमकी लेखा लै, विभिन्न रेडियो कार्यक्रममा रचना पठाइराखान उनले। नाना छनाको समयमा उनले भौती दुःख पीडा भोग्या हुनाले उनरा शब्दभित्र एक किसिमको आक्रोश, दुःख पीडाको रहस्य, मान्सका जीवनमा जै किसिमका घटनाक्रम घट्टान, तसा किसिमका घटनाक्रमलाई उनले ट्याक्क कनाई विषयवस्तु बनाइबर वास्तविक रचना उनले सिर्जना गद्दान। मिठा मिठा रचना छन्। कार्यक्रम सकिन्यासम्म आज लै हमलाई सुणिबर साथ दिया भन्न चाहनौ। आज उनराइ रचना वाचन गद्द्यौं कार्यक्रम सकिन्यासम्म। सर्जक विशेष हो धेक्या, महिनाको छाड्डी बारको सोमबार भया हुनाले। कार्यक्रमका दारु गाड्डातिर लाग्दौं भौती मिठा व्यापारिक सन्देशबठे।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जबलै विद्यार्थीलाई चाइन्या। कापी किताब पाइन्या जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट Brothers and Stationery दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन। हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट Brothers and Stationery मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी बलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट Brothers and Stationery रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। है त झा, खुदु खा खुदु, दखा खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदु खा खुदु।
छाड्ला दा, तोले भन्न त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लागि हुँ बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति। ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभिटका दार उगाड्या भौती मिठा व्यापारिक सन्देशबठे। आज मैनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीति रचना वाचन गद्दे बसाइ हो। तबै आज बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका डेउडा सर्जक रमेश भण्डारीजीका केही उत्कृष्ट गीति रचना लेबर आइर्यौं। आब ब्यालु नगरीबर उनरा रचना वाचन गद्दातिर लागिझनौ। सबहै पैल्ली मेरा हातमा थोक्काइ त सोचिहेल साथी आफ्नाका लागि शीर्षकको रचना छ। लौ सुणौ पै उनरो रचना। कि चेला जन्माइ है इजो माटी मौतारीले, आफुइकी झरन भयो पिठीका भारीले। सोचिदिन्या कोइ नाइ थिन धर्म करमकी, कोइ गट्टो मान्नाइन आब लाज सरमकी। कलिकालमा हार खायो संस्कृति नामले, मौतारीका आँखी आँसु चेलाका कामले। जति लेख्या नसकिन्या विकृतिका कुरा, मनका बह लेखिदिउँ कि रयाका अधुरा। धर्मको एक पाटो मान्ना संस्कृति स्याहाद्दो, विकृतिका जडा काट्टो सत्य बचाइ राख्दो। बिहान उदाउना सूर्य हात जोडी सम्मान, अस्ताउनामा गाली अर्या विकृति जम्मान। कसेरी संस्कृति लोप सत्यताकी हार, क्या भनौँ हियका शब्द नाइथे चमत्कार। आफ्ना कुलको मान कर्म के के हुन, लह लहै विकृतिमा बिर्स्या जे जे हुन। असत्य हर्काइली होइगई सत्यता खड्डी गई, दिन दुगुना रात चौगुना विकृति बड्डी गई। गात बस्न्या गाईका बाच्छा रोड लैझाइ छाडी, सत्य छिपाई असत्यले धरती छाया पाडी। धर्मले काजक्रिया भन्छ, संस्कृति हो खास, किरिया नाउँमा मोज मस्ती शराब जुवा तास। धेकावटी धर्म जसो अधर्मी काम छन, विकृतिका पानाभित्र अगाडि नाम छन। विदेशकी बोली भाषा विदेशैको बास, आफ्नाकी ख्याल ठट्टा परायाकी आश। डिस्को झाना बार झाना पार्टी हल झाना, घरमा सितन छाडी भड्डे दारू खाना। बालपन बोल्याकी भाषा निसुरी हुनी गई, हिन्दी अंग्रेजी विदेशी आई आफ्नी रुनी गई। हामरी डोट्याली भाषा देउडा धुमारीमा, डिजे पप आधुनिक पलायो बारीमा। आङडो नाइ घाङरो नाइ चौबन्दी चोली नाइ, औरो त ज्याजसो भया आफ्नी बोली नाइ। जिन्स आया टाला हाली आधाइ शरीर छोप्न्या, क्या भनौँ दगडी साइकी क्या फैसन रोप्न्या। लाउनु खानु बोल्नु बास्सु चालचलन जति, आफ्नो छाडी विदेशीको क्या बिगडी मति। लाज सरम क्याकीलाई मान्नु आफ्नी भाषा बोल, मौतारीका हिय मन मुस्क्या हाँसो खोल। आफ्नी भाषा बिर्स्या हाम हिन्दी फिलिमले, बोलीमा फरक पाड्यो साइका इलिमले। बोलीले लै चिनाउँदो थ्यो संस्कृति नामलाई, आफ्नी भाषा गट्टी माण्यो क्या भणौँ फामलाई। पुर्खानले दियाका चिना लोप हुनाइ गया, आज भन्ना भोल बर्ती कसा दिन आया। चाडपर्व रीतिरिवाज संस्कारको लोप, हमैमाइ कुबुद्धि आई विकृतिका खोप। रीतिरिवाज बिसद्दु नाइ संस्कृति स्याहाद्दो, पुर्खा रीत अगाडि ल्याई हृदयमा बाद्दो। मौतारीलाई हँसाउनु छ, पुइ आफू हाँस्नु छ, पुर्खानकी अर्तीसित मूल नाता गाँस्नु छ। मुखले भणी क्या फाइदा छ, अद्दो करम हो, संस्कृति बचाउनु लगै ठुलो धर्म हो। सत्य काम फल मिठा छ, धर्म अर मनी, सफल हौला शिखर पुग्न कर्म अर मनी।
आफ्नो भन्नु आफ्नै हुन्छ, पराईको भर नाइ, पुर्खानको मान राख्न कसैकी डर नाइ। गया पाछा नमिलन्या कसैसित मागी, थोक्काइ त सोछेल साथी आफ्नाका लागि, थोक्काइ त सोछेल साथी आफ्नाका लागि। मौतारीलाई हँसाउनु छ, पुइ आफू हाँस्नु छ, पुर्खानकी अर्तीसित मोल नाता गाँस्नु छ। हमले भन्नौ धेक्या भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु। अहिलेको समयमा हेद्द्यौ भण्या भौत जसा मान्स आफ्नो धर्म, संस्कृति, परम्परा छाडिबर रुप्याका लोभमा धर्म परिवर्तन गरेका लै भौत जसा घटना समाजमा घटना। वास्तवमा भन्ने हो भण्या धर्म इसो चिज हो कि हरेक धर्मले संस्कार सिकुन्छ मान्सलाई। हरेक धर्मको आफआफ्नो महत्व छ। धर्म जति लै छन् विश्वमा, हरेक धर्मले सही मार्ग निर्देशन दिन्छ मान्सलाई, गलत बाटामा हिट्टाबठे रोक्द्या खासमा धर्मको उद्देश्य लै हो। रे ऐल जो मान्स आफ्नो धर्म, संस्कृति, परम्परा छाडिबर अर्को धर्म अपनाउनारन, उनुनले जो हमरो धर्ममा काज क्रिया गद्दे भन्ने कुरडी अगाडि आइरैथी धेक्या, तैलाइ लै बिसद्दा बिसद्दा झन्नार्यान। क्रिया लै आबका दिनमा काहीँ भाडामा त गद्द नाइ लगुन्यान, तै किसिमको अवस्था लै हुन्नाछ। तसो केही घटना घट्र्यान हमारा देशमा लै। मान्स क्रिया गद्दाकी लेखा लै तति अल्छी भया अहिलेको अवस्थामा, जो हमले आफ्ना पितरुनलाई सम्मान गद्दु पड्डे हो, तो हमले छाड्डा छाड्डा झन्ना। एक हिसाबले भन्ने हो भण्या जो शास्त्र छन् हमारा, शास्त्रमा लै स्पष्ट रूपमा लेखिराइछ, जति लै लेखिराइछ, कलिकालमा इसो इसो होलो, धर्म सकिएलो, मान्स जो धर्म छाडिबर पापतिर बढ्ता लागन्ना भणिबर कलिका बारेमा लेखिराइछ। शास्त्रले भनेकी कुरडी साँच्ची साँच्ची हुना हुना झन्ना छे। धर्मका नाममा अपराधका घटना बढ्ता बढ्या, जो काज क्रिया लै गद्दार्यान, क्रियासितै शराब, मासु, दारु चुइकाइदिने धेक्या, तै किसिमका घटना लै अहिले समाजमा बढ्डार्यान। हमले मौतारीलाई हँसाउनु छ, पुइ आफू हाँस्सु छ भनिलाइछ धेक्या। पक्का लै हो, हमले सबै पहिले आफ्नी मौतारीको सम्मान गद्दु पड्डे हुन्छ। मौतारी भण्या बोली, भाषा, संस्कृति सबै तैभित्र जोडिन्छ। क्याकि जन्म दिने मौतारी त छनाइ छन्, तैपाछा जै ठाउँ गाउँमा हुर्कीबर मान्सुनले सभ्यता, संस्कार, धर्म, संस्कृतिका बारेमा जाण्यो, यिन लै वास्तवमा हमारा मौतारी हुन्, यिनहरू लै हमले सम्मान गद्दु पडन्छ। थोक्काइ त सोचिहेल साथी आफ्नाका लागि, आफ्नाका बारेमा थोक्काइ सोच्ची पड्डे बेला लै आइरैछ। भौती मिठो रचना थ्यो। यो शीर्षकको रचना पाछा रंगेली सोराड मेरी, मेरी जन्म्या थली शीर्षकको खुबै मिठो रचना लै मेरा हातमा छ। यो रचना लै सुण। टल्क्याकी प्रकृति धेकी हौस मन गली, मुटुका टुक्रा है प्यारी मेरी जन्म्या थली। जान्नैन जन्म्याकी गाथा इतिहासकी आन, सोराड स्वर्ग है प्यारी प्रकृतिकी खान। मथि छ ग्वाल्लेक धुरा तल तली ताल, यै ठौर जन्मनु पाया क्या चाहिँदो छ माल। तल छ रोडीको सेरो मथि तिताबै छ, तुलना गद्या हौ भण्या स्वर्गै लै क्या रैछ। तल रोडी मथि तोले बीच सुन्दर गाउँ छ, दुई दिन काइँ छोडी गया मुइ झ जल्को आउँछ। गर्न्या मन छ, बस्न्या मन छ, यै रंगेली चौर, स्वर्ग पाया को झान्या हो छाडी अन्थी ठौर। वारी गाउँ छ, पारी गाउँ छ, बीच बग्दो खोला, खोलाइन मन्दिर थान रक्षा गर्नुहोला। केइ क्षेत्र तै खोलाले गाउँ सीमा छुट्टाइछ, सुन्दर तै गाउँका लागि खुसी मूल फुटाइछ। कलकल बगेर झानो खोलाको कहर, बासन्छ कोयाली चडो धन्यकी लहर। हिउन मास गौँ पसुना बर्खा घोगा रोपाइँ, धन्य हो डेढासौ मेरी तिनै खेती रोपाइँ। एकै गाउँका अनेक नाउँ भित्री बाणियाका, गाउँ गाउँमाइ तल्ला मल्ला तबै जाणियाका। बेडसौ नमाइकी बस्ती उइहै माथि गाउँ छ, हेरिरौँकी डाँडा खोला इति सुन्दर ठाउँ छ। घाँस दाउरा शीतल हावा त्रिशूलीका वन, खायाले खेतीको पानी शुद्ध तन मन। मथि है हेरेका छन ग्वाल्लेककी शिर, दशपल्याको गाउँको सेरो जिर डल्ले जिर। बस्तीको लम्बो छ सेरो बीच मन्दिर थान, दशपल्याकी रक्षाकिलाइ तिताबैकी शान। उच्च शिक्षा हाँसिलकी सरस्वतीको थलो, सुन्दरताकी प्यारी डल्ले तिताबैको खलो। जाण हुनो अजाण हुनो केइ गल्ती भुल्याले, राखेको शिरमा हात माटी रे कुल्याले। माटी हौ कि जन्म दिने मौतारीकी भली, सोराड सुक्यारी होइरे मेरी जन्म्या थली। बसन्त पालोरी ऋतु हिमाल हाँसाले, उदासी मन पागल होला कोयाली बासाले। लेक वन गुराउँजी फूल नयाँ फुल्ली प्याउली, काँ गैछ बिरानी होइगै डाँडी बास्न्या न्याउली। छलछल छल्कनाइ रया स्वर्णयाका छाल, दुई मुटु सिलन्या प्रीता धन्य माया जाल। बैतडी देवकी भूमि सोराड भितर, धार्मिक स्थल तीर्थस्थल माटीका पितर। ग्वाल्लेक केदार गाडदेव चौपल्या रे कुल्या, रक्षा गर्या महारुद्र काइँखी बाटो भुल्या। गडमेश्वर रोडी माणु धुरा रे शिवनाथ, मेलौली भगवती माता दर्शन जोडे हात। सलेनाकी दुत्या निकी खली गाडकी धुनी, पञ्चेश्वर पारी गगनान खुबै निकी हुनी। गोरा निकी भट्टाडकी खाड गगनान पन, सोची सोची सोराडीको हौसी झानो मन। कलाकार देउडिया छन सोराड हसौन्या, याइँ छन मौतारी सोचे संस्कृति रसौन्या। धन्य सोराडकी भूमि आजि हाँसिरयै, छाडी गइग्यो जन सोचे कोइली बासिरयै, छाडी गइग्यो जन सोचे कोइली बासिरयै। रंगिली सोराड मेरी, मेरी जन्म्या थली शीर्षकको खुबै मिठो रचना पाछा बैतडी पाटन नगरपालिका 8 रिसेडीका गौरा मडैका डाकामी रहेको यो भौती मिठो फाग सुण, तैपाछा थोक्काइ बेर स्याबिस्या लै गर्ला।
है त झा, खुदु खा खुदु, दखा, खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ। दखा, खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लागि हुँ बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हुँ झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति। ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। विद्यार्थीलाई चाइन्या लेखाकी पड्डाकी जबलै विद्यार्थीलाई चाइन्या। कापी किताब पाइन्या जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन।
हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी बलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। यै थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभिटमा। आज मैनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीति रचना वाचन गद्द्या बसाइ भया हुनाले बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका डेउडा सर्जक रमेश भण्डारीजीका केही उत्कृष्ट गीति रचना वाचन गद्दार्यौं। उनरा बाँकी रचना वाचन गद्दातिर लागिझनौ। दुई दिनकी जिन्दगी यो शीर्षकको खुबै मिठो रचना लै मेरा हातमा छ। यो रचना लै सुण। काँ धेक्दो बाकरी खोज डाँडी ढल्क्या बेला, क्या लेखुँ कलमकी टाँकी शब्द नमाई हेला। बग्न्या पानी फर्कन्या नाइ मनुष्यको चोला, जिन्दगी सोचेर साइबौ लेख्याले के होला। महतारीको माया पाई बाउको आशीर्वाद, हुर्कनौ बालक हामी प्रकृतिका साथ। बोल्न्या बास्न्या हिट्न्या डुल्न्या ठुला हुनाइ गया, जिन्दगीका खुल्ला बाटा चौराइमाइ आया। आँसुका भुमरी ताल खुसी पोख्दो काँब, जिन्दगीका मूल बाटा सुरु भया आब। मन पापी खुट्टो रे मिठो, खट्टो रे मिठो, धरती चरनाकी, जिउ चलाउनु मनका बाटा आखिर मरनाकी। कोइ झाना लोभका पाछा, कोइ रमाउँदा ऐस, कोइ आफ्नाइ स्वार्थमाइ छन बालो जोबन बैस। कोइ कोइ हुना ईर्ष्या लोभ हृदय जलाउन्या, लोभ लालच दुनियाँ सताई अशान्ति फलाउन्या। दिन मेरा दुनियाँ मेरो जगतै मेरो हौ, धन सम्पत्ति सोच्या जति जिन्दगी सेरो हौ। कोइ भन्ना धरती मेरै मनका सोच मनै, दुनियाँका नजरभित्र पापी ठालो झनै। आफ्नै कुडी भद्दा भनी भौतारी रयाका, स्वार्थी बनी क्या फाइदा छ नै दया मयाका। दियाको अर्नु नअर्न्या नलाउन लाइदिन्या, सुखसित नबाँचन्या नखाना खाइदिन्या। मिली बस्न नजाणन्या नै आफ्ना आफन्त, लोभ रे लालची मन स्वार्थी मुख दन्त। कोइ मयालु कोइ दयालु दुनियाँका लागि, जिउना छन जीवनमा हाँसो खुसी मागी। नै कसैकी रिस डाहा निस्वार्थीला मनका, समाज आफन्त मिल्न्या दयालुका फन्का। कर्म अरी जीवन धान्यो आफ्ना मनका बाटा, बैस सकी वृद्ध भया जीवनका पाटा। वृद्ध पाछा मृत हुना कोइ अधबैसै झाना, दुई दिन धरतीका पाहुना क्या लाउना क्या खाना। रित्तै हात जन्मेर आया रित्तै हात झानु छ, बाँचुन्जेल धरतीमै सुखले खानु छ। लोभ अर्यो लालच अर्यो दुनियाँको हेला, सबै चिज धरतीमै छाड्डो स्वर्ग झान्या बेला। गाँस होइझाउ झुपडी होइझाउ सुख शान्तिले खानु, धरतीमा दुख क्या फाइदा छ मरी स्वर्गै झानु। हाँसी हाँसी जसले बाँच्छ जित्छ संसार सेरो, दुई दिनका पाहुना हामी क्या तेरो क्या मेरो। रोया पन बित्न्या जीवन हाँस्या पन बित्न्या, खुसी सुखी जिउना जति उनले संसार जित्न्या।
कामले नाम बाँचिरन्छ, खानदान चिनाउँदो छ, असल कामको असल नाम खट्टो घिनाउँदो छ। बाज्या भन्ना बाउ अगाडि, बाउ भन्ना म जाउँ के, असल काममी सबै सोच, यसै मन लाउँ के। जिन्दगी आफ्ना मनकी, आफ्नै मनको काम, निकोइ अरे निको हुन्छ, असल रला नाम। ज्या हुन्छ भावनी बठै बाटोले आउना हुँ, दुई दिनकी जिन्दगी यो धरतीका पाहुना हुँ, दुई दिनकी जिन्दगी यो धरतीका पाहुना हुँ। दुई दिनकी जिन्दगी यो शीर्षकको खुबै मिठो रचना पाछा जिन्दगीमा हाँसो खुसी आउने हो कि कभै शीर्षकको छाड्डीबारको खुबै मिठो रचना लै मेरा हातमा छ। यो रचना लै सुण। जिन्दगी आफ्नो हो कि दैवको खेल हो कि, खुसीको पिरता हो कि आँसुको भेल हो कि, उडन्या बादल हो कि चलन्या रेल हो कि, नफुल्न्या तिमली हो कि फुलन्या मेल हो कि, फेरफेरा घुमाउन मिल्न्या चामलको सेल हो कि, कसैकी नचल्न्या नीति कानुनको झेल हो कि, बाट्याको नामलो हो कि बुन्याको जाल हो कि, मालुको टोकरी हो कि काँसाको थाल हो कि, प्रकृति नियम हो कि हावाको बल हो कि, मन उडी पाइजान्या बेला कसैको छल हो कि, सोच्याले उराठ लाग्दो बैरागी यो मन, कसेरी बुझाउनु चित्त भनको याली भन। दन्त जति हाँस्या पन मन क्याइ रुनु हो, अभाग्य करम हो कि इसो क्याइ हुनु हो। रोइ दिन काटना भया आँसुको आहारा, धरतीमा कोइ जन्म्यो कि दुखीको सहारा। आगोमा घिउ हाल्न्या भौत निमाउन्या कोइ छैन, पल पल आँखामा आउँस मन हुनैन चैन। भावीले लेख्याको लेख कर्मले चिनायो, कभै मिठो लाग्न्या जीवन आज इत्ति घिनायो। कसैलाई बिछ्याइन होले कसै कसै न्यारो, यो जिन्दगी जिउनु भन्ना लास हुनु प्यारो। पायैन कि मुइजसो कोइ अन्तलै डुली है, मेरो होरो हाल्न्या बेला भावेनी भुली है। हाँसी खुसी बस्नी ठौर आँसु खोयाइबर, भावेनी हाँस्याकी होले दुखी रोयाइबर। रुनैन कि तेरो मन आउँदैन कि दया, शत्रुता बढ्याकी हो कि भावनीको माया। नभयालै दुःख काइँखी रोइ आँखा रुजाइदेऊ, मिल्न्या भया हाँसो साटी मेरो मन बुझाइदेऊ। मुइले जीवन झुरी झुरी जिउनु भया पन, इजा बुवा दुःखकी झेली जन हालै जन। झुरिरनु क्याइ दिया है इजबाबाका भाग, क्या पाइछै भावनी तैले इत्ति लागालाग। इजबुवाको साथ पाया बुढेसकालको, जिम्मेवारी मुन्डा पडे मुइ 17 सालको। इजबुवा तगडा भया मुइ खुसी पाउन्या थ्या, इत्ति दिया भावनीले ठुलोइ गुण लाउन्या थ्या। उड्न्या चरी भोकी रैगै पाक्दो फल पाक्यो, हाँसौँ खेलौँ जिन्दगीका बटा बाड लाग्यो। इजबुवालाई सुख भया मुइ त सैरन्या थ्या, नभया यो पापी मन नरोइ बैरनथ्या। कुल्या मेरा माटी मेरी धाउनो धायाको छु, अभागी हुँ फल इसा दुःख पायाको छु। औरो चिज नभयाले मन शिखर छुन्थ्यो, इत्ति चानो मौभितर सुख भया हुन्थ्यो। चाहेको भयैन पुरा खुसी खोसी लैग्यो, चाइनैन संसार आब भैग्यो भावी भैग्यो। आब था भ्यो देवी देउता धाया क्या पाइन्या हो, मौजौ जाइन खुसी नभ्या और क्या चाइन्या हो। सुख खोज्ना दुःख पाया मुइ मात्रै कि सबै, जिन्दगीमा हाँसो खुसी आउन्या हो कि कभै, जिन्दगीमा हाँसो खुसी आउन्या हो कि कभै। जिन्दगीमा हाँसो खुसी आउन्या हो कि कभै शीर्षकको भौती मिठो छाड्डीबारको यो मन छुन्या रचनासितै आजकी लेखा मुइलै तमबठे छुट्टीबर झन पड्डे बेला भइयो। इज्यासम्म कार्यक्रम ढोकाभिट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभिटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी सर्जक विशेष ढोकाभिटकी लेखा खुबै मिठा मन छुन्या रचना लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका देउडा सर्जक रमेश भण्डारीजीलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडीजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर खुरदुर गरिदियो पल्ला खण्डका मितुर कृष्ण बिष्ट रे केशव भट्ट बजेलाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार गायक भानुभक्त जोशीले गाएको भौती मिठो देउडा गीत कोयली बासन्ना साथी संगी हाँसन्ना तमरा माझमा छाडेबर आजकी लेखा भण्या मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।